हेलो गाइज, हजुरहरूलाई जुनकीरी भ्लगमा स्वागत छ। हामी आज दुनैबाट गुम्बाताराको यात्रामा हिँडेका छौँ। हामीसँग हुनुहुन्छ जुनकीरी हर्सेल।
हेलो, नमस्कार।
हेर्नु साथीहरू, बाटो कस्तो छ यता, खच्चरहरू आउँदै होइसिन्छ। बाटोमा यसरी जाम पनि परिराखेको हुन्छ। खच्चरको जिन्दगी पनि हेर्नु त साथीहरू, के गर्ने होइन। हेलो गाइज, हजुरहरूलाई जुनकीरी भ्लगमा स्वागत छ। हामी आज दुनैबाट गुम्बाताराको यात्रामा हिँडेका छौँ। हामीसँग हुनुहुन्छ जुनकीरी हर्सेल।
हेलो, नमस्कार।
हेर्नु साथीहरू, बाटो कस्तो छ यता, खच्चरहरू आउँदै होइसिन्छ। बाटोमा यसरी जाम पनि परिराखेको हुन्छ। खच्चरको जिन्दगी पनि हेर्नु त साथीहरू, के गर्ने होइन। साथीहरू, यस्तो बाटो जस्तो भए पनि बाइक चाहिँ चलिराखेकै हुन्छ यो बाटोमा। अब हामी कति बजे हिँडेको रे? हामी 11 बजे दुनै डोल्पाको सदरमुकाम डोल्पाको काठमाडौँबाट हिँडेर अहिले हामी
11 बजे। पुग्न अझै बाँकी छ।
हजुर काईके गाउँपालिकाको यात्रामा छौँ। अहिले यतासम्म ब्यासगाड भन्ने ठाउँसम्म पुग्यौँ हामी बल्ल। केही भन्नुपर्ने?
केही भन्ने अवस्था छैन अहिले चाहिँ।
यो चाहिँ हाँस है, बिर्सिहालेँ।
यो चाहिँ कुखुरा माथि
हजुर, यो चाहिँ कुखुरा। यो घरहरू यस्तो हुन्छन् साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ यता सिस्नो जति खाए पनि पाउँछ साथीहरू, सिस्नो त
अलिकति पाउँदैन नि हिउँ पर्दा।
अलि पछि त पाउँदैन। आजभोलि डाँडाहरू हेर्ने हो भने अलिअलि मात्रै हरियो रहेछ। हामी घर जाने बेला चाहिँ यो हरियो नै थियो होइन मिस, डाँडाहरू।
हरियो।
अनि कार्तिकको महिना कहिले पनि हिउँ नपर्ने, यता सबै जताततै माथितिर हेर्न सक्नुहुन्छ हिउँहरू पनि परेकै छ। हजुर के भन्न चाहनुहुन्छ त मिस?
म अहिले अब हिँड्ने बेलामा खासै केही भन्न चाहन्न, अलि पछि भनौँला माथि पुगेर।
अहिले चुप लाग भन्न चाहनु, मलाई चुप लाग भन्न चाहनुहुन्छ अरे मिसले।
पत्तालाई
अब के गर्नु, यस्तै छ। मलाई 2-4 किलो वेट बढाएर आएको, अब नबढ्ला जस्तो छ, घट्ला जस्तो छ हो।
बिचमा चाहिँ खत्रै रोड छ फेरि यहाँ गाडी चल्ने बाटोमा सकिने हो क्या मिस।
त्यही त हेर्न सक्नुहुन्छ। हामी अब एकछिनपछि भेट्नेछौँ है साथीहरू, बाई बाई। 400को बोतल
मेरो पनि बोतल पनि सेम, झोला क्याट झोला त हुन्छ होला पनि होइन।
देखाउनु ब्यागहरू पनि सेम सेम रहेछ हाम्रो होइन। ल हिँडौँ है त साथीहरू। ल
हेलो गाइस, नमस्कार, स्वागत छ तपाईँलाई जुनकीरी भ्लगमा। आज हामीसँग हुनुहुन्छ हाम्रो बबिता भट्ट मिस। अनि हामी दुईजना चाहिँ हिँडिरहेछौँ। अलिअलि पानी पर्दैछ, यता माथितिर हिउँ पर्दैछ। अनि बाटो चाहिँ यस्तै छ, अलि ढुङ्गा झर्ने पनि डर हुन्छ यतातिर चाहिँ। अनि तल हामी सँगै सँगै चाहिँ तल बगिरहेको भेरी नदी छ, ठुलो भेरी नदी। यो भेरी नदीको किनारै किनार भएर हामी माथि पुग्नेछौँ। देख्न सक्नुहुन्छ यो चाहिँ नदी तल बगिरहेछ, हामी माथि हिँडिरहेछौँ। यहाँ माथि चाहिँ हिउँ परिसकेको छ डाँडामा। अहिले पनि यता चाहिँ थोरै थोरै पानी पर्दैछ, माथितिर चाहिँ हिउँ पर्दैछ। अनि हामी हिँड्दैछौँ। माथितिर चाहिँ ढुङ्गै ढुङ्गा पुरै पहाड मात्रै छ। यता हुनुहुन्छ हामीसँग हाम्रो मिस। हेलो मिस, कस्तो लाग्दैछ यात्रा?
हेलो हजुर,
यात्रा कस्तो हुँदैछ?
यात्रा ठिकै छ भनौँ, अलिअलि पानी पनि परिराखेको छ।
चिसो कतिको लागिरहेछ?
चिसो -13 डिग्री सेल्सियस।
प्लसबाट आउँदा सिधै माइनसमा कस्तो लागिरहेछ त?
अहिले त्यति चिसो लागेको छैन, हिँड्न पनि परिरहेछ त्यही भएर। अब उता गएपछि कस्तो हुन्छ हेरौँ।
ज्याकेट पनि लगाएर होला, ज्याकेट टोपी पुरै।
हजुर हजुर, टोपी लगाएको भएर हामी बिस्तारै हिँडिरहेको छौँ।
बाटो चाहिँ यस्तै हो साथीहरू। यता चाहिँ अब यहाँसम्म चाहिँ अलि राम्रै छ बाटो। अब कतै कतै चाहिँ रोड फेरि राम्रै हो, कतै त फेरि अलि अप्ठ्यारै छ भनौँ बाटो। यहाँ चाहिँ माथि काइकेको गाउँहरू पनि छ यता। अनि यो नदी चाहिँ काइकेभन्दा अझै माथिबाट आइरहेछ। यता पानी परिरहेको भएर बाटो पनि धेरै राम्रो छैन। यहाँ खच्चरहरू पनि हिँडिराख्ने भएर बाटोमा चाहिँ हामी साथीहरू भनेको अब खच्चर भेटिन्छन् प्रायः जस्तो।
हामी चाहिँ त्यहाँबाट भएर अझै त्यहाँबाट भित्र हुँदै हुँदै हामी आफ्नो गन्तव्यमा पुग्नेछौँ। हेर्दै गर्नुहोला, बाँकी हामी देखाउँदै जानेछौँ ठाउँहरू। धन्यवाद। हेलो गाइस, हामी चाहिँ अब ब्यासघाट पुगिसकेका छौँ। यहाँ चाहिँ हामी ब्यासघाट खोला तर्दैछौँ। यहाँ अगाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा काठे पुल छ। हामी यो पुल तरेर जानेछौँ। मिस अगाडि गइसक्नु भएको छ। यो पुल चाहिँ खोला ठुलो भएर पहिला चाहिँ यता तलपट्टि थियो, अहिले चेन्ज भएर चाहिँ माथि सारिएको छ। अनि यो चाहिँ सिधै माथि व्यासी ऋषि तपोभूमिबाटै माथिबाटै आउँछ। हामी जहाँ अगाडि पुगिसकेका छौँ, यहाँ माथि हिउँ पनि परिसकेको छ अहिले त। अनि यो चाहिँ ब्यासघाट खोला, यहाँको पानी चाहिँ एकदम शुद्ध पवित्र मानिन्छ। अनि अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। यो यहाँ ढुङ्गाहरू एकदम ठुल्ठुलो ढुङ्गाहरू छ, बाटो पनि चिप्लो छ। हामी यो पुल तरेर जाँदैछौँ। हेर्न सक्नुहुन्छ पानी पनि कति धेरै सेतो छ, एकदम आहा लाग्ने छ। यतापट्टि अब हाम्रो खोला सकिएपछि अर्को बाटो सुरु हुन्छ। बाटो चाहिँ यस्तो छ, पुरै खोलामा बर्खामा चाहिँ यो अलि बगाएर लग्दै लग्दै खोलाको एरिया चाहिँ बढ्दैछ। चारैतिर एकदम ठुलो डाँडाहरू। अब चाहिँ यो माथि हिउँ पर्दै जान्छ अनि हरियो चाहिँ सुक्दै जान्छ। त्यही भएर यहाँ चाहिँ हामी हिँड्दैछौँ। अब साथीहरू, हामी चाहिँ यो ब्यासघाटको गाउँ हो। अब डोल्पाको घरहरू चाहिँ यस्तै हुन्छ। अनि यहाँ चाहिँ अब एकदम गाडी हिँड्न मिल्ने रोड छ, तर के गर्नु यो बिचमा मात्रै छ। अब हामी जाने ठाउँ चाहिँ देखिँदैछ साथीहरू। यहाँ चाहिँ जहाँ सेतो देखिँदैछ त्यहाँ हिउँ पनि पर्दैछ अनि माथि माथि बादल पनि छ।
बादल पनि छ
हामी चाहिँ यहाँबाट भित्र हुँदै हुँदै त्यो माथि डाँडा जहाँ देखिरहेछ त्यही पुग्नेछौँ।
त्यहाँ। बादलको तल हेर्नु त जुन जस्तो मान्छे यता
ओहो, यहाँ चाहिँ स्वर्गबाट झरेकी अप्सरा हुनुहुन्छ।
बाटैबाटै यता आएको हो क्या।
उहाँले चाहिँ अब क्याट झोला बोक्नु भएको छ, माथि जान्जेलसम्म ऱ्याट हुन्छ भन्दै हुनुहुन्छ। अब थाहा छैन के हुन्छ। अनि अलिअलि पानी पर्दैछ यता चाहिँ। यहाँनिर एउटा सानो हाइड्रो पावर पनि छ, यहाँदेखि विद्युत चाहिँ यो गाउँलाई होला। यहाँनिर सानो स्कुल पनि छ त्यहाँ, श्री बाल विकास केन्द्र। अरू चाहिँ यहाँ टिन लगाएको घर पनि, यो चाहिँ अहिले नयाँ समयमा चाहिँ अब यहाँ घरहरू टिन लगाएको पनि बन्दैछन्। अनि देख्न सक्नुहुन्छ यस्तै छ। अब मौसम चाहिँ हेरेर थाहा पाउनु होला यहाँ कतिको चिसो छ। माथि माथि झन् चिसो बढ्दैछ। अब हामी जाने ठाउँको चाहिँ अब डाँडा चाहिँ देखिसक्यो थोरै, यहाँ देख्न सक्नुहुन्छ त्यो बिचमा जुन गाउँ देखिरहेछ हामी त्यहीँ जाँदैछौँ। यहाँबाट देखिए पनि त्यो जान अझै धेरै टाढा छ।
हेलो गाइज, हामी पुग्यौँ व्यासी ऋषि तपोभूमिको खोलामा।
तपोभूमिको तलपट्टि बेसीघाट पुग्यौँ।
त्यो अस्ति हामी हजुरहरूले देख्नु भएकै होला हाम्रो फेसबुक पोस्टहरू होइन,
होइन, देख्नु भएको छ
हो कि नै? त्यही व्यासी ऋषि दर्शनको। अनि यो खोला यता बग्ने ठाउँ कता गइहाल्यो त, त्यो त गइहाल्यो क्या।
खोला खोला दुईटा बिचै,
यहाँ यो खोला यहाँबाट आउँछ क्या, त्यो खोला हो, त्यहीँ पुगेछौँ। यता सबै तल माथि आउने जानेहरूको रेस्ट गर्ने ठाउँ हो यता, होइन मिस? ओके,
तर हामी चाहिँ रेस्ट नगरी हिँडिरहेछौँ,
किनकि हामी एकदम
कडा मान्छे हो।
तागतिला छौँ, एकदम फुर्तिला मान्छेहरू, किनकि घरमा बसेर आएछौँ धेरै टाइम, त्यही भएर तल आउने बेला चाहिँ थाक्छौँ हामीहरू। अहिले चाहिँ
ल साथीहरू, अब चाहिँ हामी बेसघाटबाट अगाडि बढ्दैछौँ। अनि यहाँबाट अब हामी जाने गाउँ चाहिँ देखिसकेको छ। यहाँनिर के छ भनेपछि बाख्राहरू छ अनि च्याङ्रा पनि छ, हेर्न सक्नुहुन्छ।
हेर्नु सक्नुहुन्छ।
अनि त्यसपछि यहाँ बाख्राहरू च्याङ्राहरू, यो खासमा चाहिँ च्याङ्रा हो, अलि तलको भएर चाहिँ बाख्रा टाइपको देखिरहेछ। यिनीहरू चाहिँ अब हरियो सकिँदैछ, हरियो सकिएपछि चाहिँ सुकेको खाएर बस्छन्। यहाँ डाँडा छ पुरै। अनि माथि देख्न सक्नुहुन्छ अब त्यहाँ बादल लागेछ जहाँ, त्यहाँ चाहिँ हिउँ पनि परिरहेछ। अनि त्यो सानो सानो गाउँ छ यता पनि। अनि यहाँ चाहिँ यो सिस्टम अब दाउरा चाहिँ जम्मा गरेर राख्ने, अनि हिउँदमा चाहिँ यसले गर्दाखेरि अब घरमै बसेर आगो ताप्न पनि पाइयो। अनि अबदेखि चाहिँ यहाँ खेती केही पनि हुँदैन। अस्तिसम्म यहाँ खुर्सानी बारी थियो, देख्न सक्नुहुन्छ अहिले खाली हुँदै गइरहेछ। अनि यहाँ चाहिँ अब यहाँको मन्दिर आउँदैछ। यहाँको चाहिँ आफ्नो देउता पूजा गर्नलाई चाहिँ अनि मन्दिर, अनि त्यहाँनिर चाहिँ अब त्यो च्याङ्राको सिङहरू राख्ने चलन रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब घरतिर पनि त्यही सिस्टम देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अब यिनीहरूलाई चाहिँ देउराली भनिन्छ। यहाँनिर हिँड्दाखेरि चाहिँ ढुङ्गा राखेर एकदम हिँड्ने चाहिँ यहाँको मान्छेहरू गर्छन्। यहाँ चाहिँ अब आफ्नो भगवान छ, त्यहाँ चाहिँ अब च्याङ्राको सिङ लगाइराखेको देखिन्छ। अनि यही बाटो भएर अब हिँड्दै हिँड्दै जानेछौँ। हाम्रो मिस हिँड्दै हुनुहुन्छ कि क्याट झोला बोकेर, क्याट झोला उहाँको चाहिँ पुरै
रेड भइसक्यो।
ऱ्याट हुन लाग्नु भएको छ। अब हिँड्दा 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 हामी चाहिँ ननस्टप हिँडिरहेको छौँ।
के गर्नु साथीहरू, यति धेरै भारी छ ब्याग, अब के भन्नु, चाहिने सामान नलगे पनि नहुने, लग्नै पर्ने होइन।
त्यही त चाहिने सामान अझै त अलि छोडेर आउँदा पनि भारी भइहाल्छ हामीलाई चाहिँ। सबै ल्याउँदाखेरि त सायद हामी आफ्नो वेटभन्दा बढी हुन्छ होला। यता
सामानहरू चाहिँ हामी यता खच्चरमा हाल्ने गर्छौँ, खच्चरले लग्छ यता यही बाटोबाट, तर केही दिनमा पुग्छ होला त्यो सामान।
सामान पुग्न पनि टाइम लाग्छ फेरि।
राम्रो छ साथी।
ल हामी चाहिँ अब यहाँ यस्तो बाटो हिँड्दैछौँ। तल भेरी छ, माथि भिड छ, कति बेला ढुङ्गा झर्छ थाहा छैन, पानी पर्दैछ। अब यहाँ गयो भने सिधा गयो छ मिस, बिस्तारै उता जानुहुन्छ। यहाँ चाहिँ अब यस्तो छ अवस्था। हिँड्नु अब त यहाँ ढुङ्गा आउँछ फेरि, पानी पनि अहिले पर्यो बाक्लो फेरि। यस्तो छ बाटोहरू चाहिँ।
कस्तो डेन्जर बाटो हो।
ल गाइज, अब हामी चाहिँ बाटोमा पुगिसक्यौँ, अझै माथि पुग्दैछौँ। यहाँनिर अब यता पछाडिपट्टि चाहिँ पुरै हिउँ छ, हामी त्यही बाटो आएको। अनि यहाँ तल चाहिँ तल भेरी नदी, माथि हिमाल, आहा कस्तो राम्रो। अनि यता चाहिँ यहाँ अब बाटो बाटोमा ढुङ्गाहरू यसरी झर्ने गर्छ माथिबाट। यहाँनिर बाटो छ। अब मिस ढुङ्गाले च्याप्पेला है, तपाईँ त देखिँदै देखिनुहुन्न यो ढुङ्गाले च्याप्प्यो भने। पानी पनि पर्दैछ अनि हामी हिँड्दै हिँड्दैछौँ। यहाँ चाहिँ यही रिस्क हुन्छ, यहाँनिर चाहिँ अब ढुङ्गाहरू जति बेला पनि माथिबाट झर्न सक्छ एकदम। अनि त्यसपछि त्यही भएर हामी छाता ओढ्दै अनि माथि हेर्दै दौड्दै कति बेला खस्छ भनेर त्यस्तै छ जोस। अनि यहाँबाट हामी अझै भित्रै जान्छौँ, माथि पनि अब त्यहाँ अझै भित्रै जाँदाखेरि हिउँ पर्दैछ माथि। जोस हामी चाहिँ अब छाता ओढ्ने हिँड्ने, लास्टमा डुब्न लागेको घाम चाहिँ आकाशमा बादलले छोपिसकेछ माथि, केही पनि देखिँदैन। घाम चाहिँ देखिँदैन, पानी चाहिँ देखिरहेछ, हिउँ पनि देखिरहेछ। अब बाटोमा हिँड्दाखेरिको हाम्रो खाजा भनेको यहाँनिर यस्तै हो। अब यसले चाहिँ इनर्जी दिन्छ भनेर चाहिँ हामी खाँदैछौँ। ल मिस सुरु गरौँ है त अब।
यो पनि खाँदैछु ल।
यो खाएर चाहिँ हामी आराम गरेर फेरि हिँड्छौँ।
फोटो खिच्नु भयो।
ल साथीहरू, अब चाहिँ हामी एउटा एकदम राम्रो ठाउँ आइसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ झरना। यो झरना चाहिँ अब यहाँको काइकेको एकदम स्थानीय झरना मान्न सकिन्छ। हामी बाटोमा हिँड्दै गर्दाखेरि यो झरना भेटिन्छ। अनि फेरि सँगै तल भेरी नदी त हामी यो छोडेरै जाँदैनौँ, अगाडि त्यहाँ देख्न सक्नुहुन्छ खच्चरहरू जाँदैछ।
हेर्नु त त्यहाँ माथि
अनि त्यसपछि अब यता माथिदेखि आइरहेछ झरना चाहिँ। यो बर्खाको टाइममा चाहिँ एकदम ठुलो हुन्छ, पछि चाहिँ अलिअलि कम हुन्छ।
त्यो झर्नाको तल हेर्नु त, फुल जस्तो केटी आऊ।
त्यो झरनाबाट यस्तो राम्रो मिसहरू झर्ने रहेछ। एउटा मिस चाहिँ मैले यहाँ भेटाएर अब उहाँलाई हिँड्दैछौँ, सँगै हिँड्दैछौँ। अगाडि चाहिँ हाम्रो यहाँ खच्चरहरू गइसकेको छ, मान्छेहरू पनि माथि जाँदै हुनुहुन्छ। अब हामी लगभग लाउन बगर नजिकै पुगिसकेका छौँ। हाम्रो बाटो चाहिँ यस्तै हो है, खोलाको बगरै बगर। के गर्नु साथीहरू, अब नहिँडेर पनि सुख छैन, हिँडेर त झन् यहाँ अहिले खुट्टा त अब साँझ हालत के हुन्छ थाहा छैन। त्यो चाहिँ यो झर्नाको खोला देख्न सक्नुहुन्छ, यो झर्ना। यो झर्नाको पानी चाहिँ फेरि नदीमै मिसिन्छ है फेरि। अनि यहाँनिर अब के लेखेको छ भनेर हामी देखाउँछौँ ढुङ्गामा। ल मिस पढेर सुनाइदिनुहोस् परी मिस।
अब के बुझेन, रङ्गिन खाना यो के हो त? यो खाउँ, ए रङ्गिन खाना खाउँ, शरीर बलियो र निरोगी बनाऊ।
रङ्गिन यसबाट बुझिन्छ कि सबै नबुझे पनि स्वास्थ्य बलियो र निरोगी बनाऊ भन्नुको मतलब अब यहाँ पाइने फापरहरू अनि त्यसपछि अर्को चिनो चामल अनि के के पाइन्छ त्यो अर्ग्यानिक खाएर चाहिँ ज्यान बनाऊ, बलियो बनाऊ, निरोगी बनाऊ भन्ने सन्देश चाहिँ हामीले बुझ्न सक्छौँ। हाम्रो मिस जस्तै अब हाम्रो मिस पनि माथि गएर खानुहुन्छ अनि त्यसपछि यस्तै राम्रै हुनुहुन्छ। ल गाइस, हामी चाहिँ अब उकालो यहाँ सगरमाथा चढे जत्तिकै उकालो चढेर त्यस्तो बाटो आइसक्यौँ। अब यहाँनिर तल देख्न सक्नुहुन्छ यो भेरी नदी। हामी अहिले चाहिँ छोडेर अलि माथि नै आइसक्यौँ। माथि चाहिँ अब हिउँ परेको ठाउँ, हामी जाने ठाउँ चाहिँ अब नजिकै देखिरहेछ। त्यही डाँडामा गाउँ छ, त्यहीँ पुग्नेछौँ, गुम्बा तारा। तारा भनेको माथि नै हुँदो रहेछ, अलि आकाशको नजिकै, त्यही भएर अब त्यहीँ पुगिन्छ। यहाँनिर अब हामी छाता ओढ्दै हिँडिरहेछौँ। यहाँ चाहिँ पानी पर्दैछ, माथितिर हिउँ पर्दैछ। अनि
टेम्परेचर कति छ बताइदिनु त मिस।
बताउनु त कति छ यहाँको टेम्परेचर?
-18 डिग्री सेल्सियस अहिलेको टेम्परेचर
माथि गयो भन्दा हामी जम्छौँ होला है मिस।
हो। अहिले जमिसक्यो हात त मेरो जामै छ, छाता मुस्किलले समातेछौँ यसरी होइन।
हात त बरफ हुन लागिसक्यो। अनि अब जति माथि जान्छौँ त्यति नै चिसो बढ्दै जान्छ। अब यहाँदेखि हिँड्न पनि दुई सँगै हिँड्न चाहिँ गाह्रो छ, किनकि बाटो यस्तो छ, पुरै एकदम साँघुरो बाटो छ। यहाँदेखि तल गयो भने हामी चाहिँ सिधै ठुलीभेरीमा पुग्छौँ नदीमा। अब त्यहाँबाट जान नसकिने भएर चाहिँ हामी अहिले माथिको बाटो हिँडिरहेछौँ। अनि माथि हिउँ धेरै नै परिसकेछ, यतातिर पछाडि पनि हिउँ परिरहेछ। ल गाइज, अहिले चाहिँ हामी अब लाउन बगर पुगिसक्यौँ हाम्रो पालिका हुने ठाउँमा। अब यहाँ हामी झोलुङ्गे पुल तर्दैछौँ। अनि यहाँबाट आजै हामी गुम्बा तारा पुग्ने लक्ष्य छ हाम्रो चाहिँ। अब हामी चाहिँ यता पालिका भएको ठाउँदेखि झोलुङ्गे पुल तरेर अनि यहाँबाट चाहिँ हामी जान्छौँ त्यहाँ माथि त्यो गुम्बा तारा पुग्नु छ हामीलाई। अब यहाँनिर चाहिँ तल फेरि नदी छ, झोलुङ्गे पुलबाट फेरि हामी पारी जाँदैछौँ। मिसलाई खुसी लाग्दैछ यहाँ। हामी यो पुलमा एकदम धेरै धेरै हिँड्यौँ भन्नुपर्छ। यो पुल पनि हाम्रो लागि एकदम सम्झना योग्य नै छ। अगाडि चाहिँ हामी यतै एक महिना जति यतै बसेको थियौँ र यहाँबाट चाहिँ अब खोला अहिले चाहिँ पानी राम्रो बन्दैछ। त्यो चाहिँ हाम्रो पालिका बसेको भवन, अनि त्यहाँ छोडेर हामी अब यता पारिपट्टिदेखि लाग्दैछौँ। यतातिर चाहिँ फेरि पहिरो गएको छ, बाटो अलि जोखिम नै छ। हामी चाहिँ हिँड्दैछौँ।
ल साथीहरू, हामी यहाँ लाउन बगर पुगिसकेका छौँ। मिसको आधा भ्लग चाहिँ म बनाउँछु। यता हेर्नु, हाम्रो मिस यता हुनुहुन्छ।
पार्टनरसिपमा भ्लग हो।
अनि यता यहाँ हेर्ने हो भने यो पुलबाट भएर आएको हामीहरू। अनि यो चाहिँ यो हाम्रो काइके गाउँपालिका। अनि त्यसपछि यहाँ अरू वडाहरू जाने बाटो, अनि हाम्रो वडा जाने बाटो चाहिँ यताबाट। र हामीहरू यस्तै हिँडिरहेछौँ। फेरि अझै लाग्छ होला हामीलाई 2 घन्टा जति वडामा पुग्न, त्योभन्दा धेरै त लाग्दैन होला नि मिस। लाग्यो भने नि हिँडाउँछु आज। त्यही त हिँडाउनुहुन्छ अरे मलाई, म बिचारी बिचारी म होइन। ल भेरीको किनार हेर्नु साथीहरू।
अब चाहिँ हामी काठको पुल तर्छौँ। मिस, कस्तो लागिरहेछ यहाँसम्म आउँदाखेरि? अझै हामी त्यो डाँडामा पुग्नुपर्ने छ। यहाँ चाहिँ हामी सहरतारा बगर पुग्यौँ बल्ल।
नाम्दो बगर,
एकछिन बसौँ जस्तो लागिरहेछ।
तर बस्ने ठाउँ पनि यस्तो छ, बस्ने ठाउँै छैन, कता बस्नु। यहाँ चाहिँ काठे पुल भत्केको छ, यहाँबाट हामी फेरि पारी जान्छौँ। अब उकालो काठे पुल तर्दैछौँ।
पुल देखाउनु त मिस यताको।
ल अब हामी चाहिँ यहाँ भत्किएको काठे पुलमा एकदम कुदेर जाँदैछौँ। देख्न सक्नुहुन्छ एकदम उकालो उकालो छ, यहाँनिर यस्तो खोला पनि छ। अनि त्यहाँ चाहिँ अब सरतारा स्वास्थ्य चौकी छ, अनि माथि चाहिँ प्रहरी चौकी तल्लो छ। बाटो चाहिँ अलि गिलो गिलो भइसक्यो, यहाँ चिप्लो छ, सास पर्दैछ, हामी थाकिसकेका छौँ। पानी पनि अहिले त लगातार पर्दैछ। अब के हुन्छ, साँझसम्म चाहिँ पुगौँला भन्ने आश हो। अब झन् उकालो आउँदैछ, भर त खासै नपरौँ, तर दुईजना छौँ, त्यही भएर चिन्ता चाहिँ छैन।
आश गरौँ भर नपरौँ, आश चाहिँ गर्न मिल्यो।
आश गर्दै हिँडिरहेछौँ, पानी परिरहेछ। अब पानी पर्ने ठाउँदेखि सिधै हिउँ पर्ने ठाउँमा पुग्नु छ, जिन्दगी गाह्रो छ। त्यो माथिको हिउँ यहीँ तल पऱ्यो हुन्न र,
हुँदैन
यहाँभन्दा तल हाम्रै घरतिर परे हुँदैन र।
हुँदैन, यो डाँडा तल आयो हुँदैन र।
त्यो हेर्नुहोस् गाइस, अब हामी बल्ल यहाँ फेदमा पनि पुगेको छैनौँ, हामी जानुपर्ने धेरै माथि छ। के गरी जानु, राम राम राम।
अर्काको ध्यान जाओस्, यता गाडी जाओस्,
अब गाडी जाओस्, नत्र भने त
यो हाम्रो शुभकामना के भनौँ।
अब सरकारी जागिर पनि माथि माथि परिसक्यो। हामी चाहिँ अब यो ताराकोट भएर यहाँ माथि यो डाँडामा देखिएको गाउँ चाहिँ ताराकोट भयो।
त्योभन्दा माथिको उकालो भनेको चाहिँ गुम्बा तारा।
अब यहाँ उकालो होइन उकालो भइगयो।
यता घोडाहरू हेर्नु त यस्तो पानीमा पनि चढ्दै चढ्दै होइसिन्छ होइन।
घोडा खच्चरको जिन्दगी पनि अबदेखि दुःखका दिन सुरु भए यिनीहरूको पनि। हाम्रो जिन्दगी पर्ने भइ नै हाल्यो, तर राति परेर पनि सकुशल पुग्छौँ कि पुग्दैनौँ थाहा छैन। त्यही भएर
त्यहाँ घोडा देखाउनु न।
अब यिनीहरू चाहिँ यहाँ चढ्दैछन्।
ल
हामी हिँडेको बाटो, हामी आएको बाटोदेखि हामी जाने बाटो अब यस्तै छ। पानी झन् ठुलो ठुलो पर्दैछ, रात पर्दैछ, सबै पर्दैछ, हामीलाई थकाइ पनि लाग्दैछ। ल गाइस, हामी चाहिँ अब गुम्बा ताराको फेदमा पुगिसक्यौँ लगभग। यता चाहिँ एउटा अरनिको प्राविधिक मावि छ, अनि तलपट्टि भेरी नदीसँगै छ। अब यो चाहिँ भेरी नदी चाहिँ अझै माथि जान्छ। हामी चाहिँ अब यो साइडबाट यहाँनिर ऊ त्यो रोड देख्दै हुनुहुन्छ, त्यहाँबाट चाहिँ हामी त्यो बाटो भएर त्यो मसिनो बाटो हुँदै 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 माथि चुचुरोमा चाहिँ एउटा कार्यालय देखिँदैछ। त्योभन्दा अलि उतापट्टि जानेछौँ हामी चाहिँ, गाउँ त्यही उतापट्टि छ। अब यो चाहिँ सिधा उकालो नै पर्नेछ। यो रोड सकेर मासतिर चाहिँ त्यो घोरेटो बाटोबाट हिँड्नेछौँ हामी। अनि माथि झन् झन् चिसो लाग्दैछ एकदम। अहिले त रात पर्न पनि लागिसक्यो। अनि अब हामी हिँड्दा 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 हाम्रो खुट्टा त अब एक ठाउँमा टेक्यो भने अर्को ठाउँमा टेक्किने भइसक्यो। के छ मिस, पुगिन्छ?
राति नै पर्छ होला, 9 कति बज्छ, 9 त बज्छ होला होइन।
अब त्यो त झन् उकालोले बताउने चाहिँ हामीलाई यस्तो गाह्रो छ माथि जानु थाकेको बेलामा।
हिजो 30 घन्टाको बसको यात्रापछि अब कति घन्टा हिँडिसक्यौँ रे मिस हामी? कति बजी हिँडेको?
हामी बिहान 11 बजेदेखि अहिले चाहिँ अब 5 बजिसक्यो, हिँडिरहेछ म चाहिँ।
6 बज्न लागेछ। अब 7 घन्टा हिँडिसक्यौँ।
अब हामी 6 बजे 7-8 बजे लगभग पुगिन्छ कि भन्ने आशा चाहिँ छ। पारी हामीले देख्न सक्छौँ मान्छेहरू उकालो लाग्दै रहेछन्, सायद हामी अब आश छ साथी भेटिन्छन् भन्ने। त्यही भएर अब चाहिँ हिँड्नुपर्छ। त्यहाँनिर प्लास्टिक ओढेर चाहिँ मान्छे हिँड्दैछन्, अनि अरू मान्छेहरू पनि छन् भनेर थोरै आँट चाहिँ आएछ हामीलाई, नत्र भने रात पऱ्यो भने फेरि हामीलाई अलिअलि डर पनि लाग्छ। फेरि पानी पर्दैछ, धेरै जोखिम चाहिँ छैन, तर उकालो हिँड्दाखेरि हामी अन्तिममा थाकेको भएर गाह्रो छ। यहाँ खोलाहरूमा फेरि पुरै पहिरो आउँछ, यो टाइममा फेरि पानी परिरहेको छ, माथि हिउँ परिरहेको छ। अनि
यता खोला पनि छ, यता माथि गयो भने त्यो तातो पानी भन्ने ठाउँ यतै पर्छ।
यहाँदेखि चाहिँ लगभग 3-4 घन्टा नै लाग्छ होला यहाँदेखि नै जाँदा त। तातो पानी नुहाउन मिल्ने, जान चाहिँ मिल्छ, तर अहिलेको समयमा चाहिँ जानु उपयुक्त छैन। अलि यो पानी हिउँ नपर्दाखेरि चाहिँ ठिकै छ। जहाँ माथि माथि देखिरहेछ नि लेक, त्यसकै मुनितिर छ। अब हामी चाहिँ लगभग थाकेर पनि धेरै थाकिसक्यौँ। अब यसपछि त भ्लग बन्दैन होला, हामी सिधै माथि पुग्छौँ। अब त्यहाँ माथि पुग्छौँ, त्यसको पनि पल्लो ताल पुग्छौँ। अब यो चाहिँ त्यहाँनिर थोरै गाउँहरू छ। यहाँ चाहिँ यही बाटो भएर पारीदेखि नै त्यहाँ अब डोल्पा पनि यतादेखि जाने बाटो चाहिँ यही हो। मान्छेहरू अगाडि चाहिँ हामीले टुरिस्टहरू पनि भेटेको थियौँ, उहाँहरू चाहिँ आज यतै बसेर भोलि फेरि जानुहुन्छ। हजुर
बाटो हो।
होइन, यो जुन तेर्सो बाटो गइरहेछ नि यहाँ पारीदेखि ऊ त्यो स्कुल भएर चाहिँ अझै भित्रभित्र हुँदै जान्छ अप्पर डोल्पा चाहिँ।
त्यो माथिको बाटो चाहिँ कता जाने हो?
त्यो माथिको बाटो चाहिँ उता गुम्बातारा नै जान्छ त्यो रोड चाहिँ।
ए रोड उतै पुग्छ।
अनि यो तल्लो चाहिँ अब बाटो जस्तो देखिरहेको छ, यो रोड नै हो। यो चाहिँ यही बाटो भएर माथि माथि जाने बाटो पनि यही हो। हामी चाहिँ त्यहाँदेखि त्यो बाटो छोडेर माथि जान्छौँ। अब यहाँ यो ताराकोटबाट पारी गुम्बा जाने बाटोमा आइसक्यो। यहाँनिर खोला छ, यहाँनिर काठे पुल पनि देख्न सक्नुहुन्छ। एकदम पानी चाहिँ धमिलो आइरहेको छ किनकि माथितिर पानी बाक्लो पर्दैछ। अनि अब हामी यो खोला छोडेर चाहिँ माथि डाँडामै जानेछौँ। अब यहाँनिर चाहिँ यस्तो छ, पुरै देख्न सक्नुहुन्छ, पानी पुरै भल आएर धमिलो धमिलो छ। अनि अब हामी यो काठे पुल तरेर चाहिँ जाँदैछौँ। अब चाहिँ हामी यो उकालो हिँड्दैछौँ। अब नेपालको सरकारी जागिर खाएर जनताको सेवा गर्न यसरी पनि हिँड्नुपर्छ।
गाह्रो हुँदो रहेछ साथीहरू।
अब तपाईँहरू पनि अब कुन ठाउँमा कसरी सेवा गर्दै हुनुहुन्छ अब कमेन्ट गर्नुहोला। हामी चाहिँ यहाँनिर पारी अब ताराकोट छ, त्यो बत्ती बलेको ठाउँ चाहिँ 3 नम्बर वडा नै पर्छ। यहाँदेखि अब यो रोड पनि सकिन्छ। अनि हामी चाहिँ साँगुरो घोरेटो बाटोबाट जान्छौँ। लगभग हामी आधा पनि हिँडेको छैनौँ यो उकालो चढेदेखि चाहिँ, अझै छ। अब रात पर्न थालिसक्यो, पानी पर्दैछ। ए यो सरकारी जागिरीहरू यिनीहरू चाहिँ अनि जनताको सेवा गर्दा चाहिँ अब कहिलेकाहीँ अलिकति आफूलाई कष्ट पनि हुन्छ। ठिकै छ, अब सेवा गरे मेवा मिल्छ, हेर्न सक्नुहुन्छ।
कहिलेकाहीँ
अब ब्याग पनि भारी भइरहेछ। अब छाता ओढ्दै यहाँ पुरै भुइँमा चाहिँ पानी बग्दैछ, बाटो उकालो छ। यहाँनिर अब लास्टमा हामीलाई भोक लाग्दैछ, थकाइ लाग्दैछ, तर के गर्नु, जानुपर्ने छ। अब यति लामो यात्रा त गरिसकियो, अब अन्तिम चरणमा छौँ, तैपनि हार चाहिँ मान्दैनौँ। अब लगभग अँध्यारो भइसक्यो भनौँ। अब यहाँनिरदेखि चाहिँ हामी सिधै माथि जान्छौँ। हामी चाहिँ अब गीत बजाउँदै अब लास्टमा चाहिँ पटुकी बाँधेर ल मिस, अब चाहिँ हामी यहाँ रोड पनि सकिसक्यो। गीत बजाउने, गीतको तालमा हिँड्ने। अब यहाँबाट खुट्टा चिप्ले पनि अब गीतकै तालमा उठ्ने है। पिच रोड
ल
पहिल्यै भयो भोट,
भन रे माया तिमीलाई
तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच रोड।
तिमी देखाउनु त मिस पिच रोड
हाम्रो पिच रोड मिस फ्ल्यास लगाउनु त पिच रोड तर मायामा लाउन पाइन्न खोट, तर हाम्रो काममा लाउन पाइन्न खोट।
राख्नु ल। मेरो भोट